हजुर हजुर।
अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यस सम्मानित गाउँसभाको 18औं अधिवेशनमा बजेट तथा कार्यक्रम समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति गरिरहेकी छु। यस अवसरमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र स्थापनाका लागि विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शहीद परिवार, घाइते योद्धा र कठिन सङ्घर्ष र त्याग बलिदानी गर्नुहुने अग्रजप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै सत्यवती गाउँपालिकाको एक सदस्य तथा कर्मठ व्यक्तित्व कृषि प्राविधिक टोली सरलाई यो सभामा स्मरण गर्न चाहन्छु। सभाका अध्यक्ष महोदय, बजेट तथा कार्यक्रमको संयोजकको हैसियतले यस सभामा आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै गर्दा गाउँपालिकाको आर्थिक गतिविधिलाई अगाडि बढाउन गहन जिम्मेवारी बोध गरेकी छु। गाउँपालिकाको आन्तरिक स्रोत र सीमाभित्र रही नागरिकको आवश्यकता र बढ्दो अपेक्षालाई सम्बोधन गर्ने प्रयास पनि गरेकी छु। अधिवेशनको महत्त्व हामीलाई थाहा छ। हिउँदे अधिवेशन मुख्यतया नीति र कानुन निर्माणको समय हो। यस 18औं अधिवेशनमा हामीले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको समीक्षा गर्नुका साथै केही महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्नुपर्नेछ। साथै बजेटको अर्धवार्षिक समीक्षा गर्दै स्रोत र साधनको समुचित बाँडफाँड गरी विकास गतिलाई तीव्रता दिनु हाम्रो मुख्य लक्ष्य रहनेछ। आत्मनिर्भर, सर्वाङ्गीण उन्नति, सुखी र समृद्ध सत्यवती भन्ने मूल नाराका साथ आर्थिक तथा भौतिक प्रगतिको बारेमा म यहाँहरू बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकास, अधुरा रहेका सडक, खानेपानी र सिँचाइका योजनाहरूलाई प्राथमिकताका साथ अघि बढाइएको छ। सामाजिक विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर रूपमा सुधार गरिएको छ। आर्थिक विकास, लक्षित वर्ग महिला, दलित, जनजाति, सीमान्तकृत र युवाका लागि सिपमूलक तालिम सञ्चालन गरिसकिएको छ भने यस आर्थिक वर्षमा सिप विकास अन्तर्गत एकल महिला र अपाङ्गहरूका लागि पनि क्षमता विकास तथा सिप विकासको तालिम राखिएको छ। सत्यवती क्षेत्रको धार्मिक तथा पर्यटकीय पहिचानलाई प्रवर्धन गर्दै स्थानीय उत्पादनलाई बजारसँग जोड्न कृषि एम्बुलेन्स तथा लुम्बिनी प्रदेशकै मुख्य बजार बुटोलमा सटर नम्बर 28 को व्यवस्था गरिएको छ। उद्यमशीलता, सत्यवती गाउँपालिकालाई कर्मथलो बनाएर स्वरोजगार, व्यावसायिक सफलता, उद्यमी महिलाहरूको हौसलाका लागि सीमित स्रोतमा रहेर सफलताका कथा प्रकाशन तथा सम्मान गरिएको छ। वन वातावरण विकास र विपद, वातावरण मैत्री गाउँपालिका निर्माणका निम्ति वडा नम्बर 8 भाक्सेलाई वातावरण मैत्री वडा घोषणा गरिएको छ। वडा नम्बर 5 को सुन पहिरोमा वृक्षारोपण कार्य सम्पन्न गरिएको छ। गाउँपालिकाको हरेक वडा कार्यालय सहकारी सङ्घ संस्थासँग समन्वय गरी इन्डक्सन चुलो, उन्नत चुलो, प्लास्टिक मुक्त भान्सा, गड्यौली मलको प्रवर्धन, रिचार्ज पोखरी जस्ता निर्माण कार्यहरूलाई पनि अगाडि बढाइएको छ। प्राकृतिक विपद परेको ठाउँमा तत्काल उद्धार तथा राहत वितरण कार्य पनि गरिएको छ। सुशासन, गाउँपालिकाको खर्चलाई मितव्ययी बनाउँदै बेरुजो न्यूनीकरण र शून्य भ्रष्टाचारको नीतिलाई कडाइका साथ अगाडि बढाइएको छ। मानव संसाधनको हिसाबले बालविवाह न्यूनीकरण, किशोरी आत्मरक्षा तालिम तथा किशोरी शिक्षा, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रशिक्षक, विषयगत शिक्षक, कर्मचारी, जनप्रतिनिधि, दलित, जनजाति जस्ता विभिन्न क्षेत्रलाई समेट्ने खालका क्षमता विकासको तालिम पनि सञ्चालन गरिएको छ। सिप विकास अन्तर्गतका तालिमहरू अचार बनाउने तालिम, च्याउ खेती, तरकारी खेती, साबुन सरफ, 8 आइटमका साबुन सरफ, डल, कुसन, चप्पल बनाउने, सिस्नोको पाउडर बनाउने, धुप बनाउने, ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम, हाउस वायरिङ तालिम, नेपाल स्काउटका लागि तालिम, एनसिसी तालिम श्री जनता माध्यमिक विद्यालयमा गाउँपालिकाको समन्वयमा सम्पन्न भइसकेको छ। त्यसै गरी किसानहरूलाई बिउ बिरुवा अनुदान सामग्रीसहित प्रोत्साहन पनि गरिएको छ। गापा र वडाका लागि प्राप्त जग्गा वडा नम्बर 8 वडा सम्पर्क कार्यालयका लागि, वडा नम्बर 7 वडा कार्यालय भवन, वडा नम्बर 5 वडा कार्यालय भवन, वडा नम्बर 6 श्री सरस्वती माध्यमिक विद्यालय प्राविधिक धारतर्फको भवन निर्माणका लागि आवश्यक जग्गा, त्यसै गरी वडा नम्बर 3 गाउँघर क्लिनिक निर्माणका लागि आवश्यक जग्गा सम्बन्धित कार्यालयको नाममा नामसारी गर्ने प्रक्रियामा अगाडि बढाइएको छ।